कालेबुङ जिल्ला अस्पतालमा नियमित जचाउनु आउने गर्भवती महिलाहरूको निम्ति बस्ने व्यवस्थित ठाउँ नभएको कारण समस्या भइरहेको थियो। कालेबुङ जिल्ला अस्पतालमा नियमित जचाउनु आउने गर्भवती महिलाहरूको निम्ति बस्ने व्यवस्थित ठाउँ नभएको कारण समस्या भइरहेको थियो। उनीहरू सडक किनारमा बस्ने गरेका थिए, जहाँ दुर्घटना हुने सम्भावना प्रबल देखिन्छ। क्षेत्रका मानव अधिकारी संस्थाका कार्यकर्ता र पीडित महिलाहरूको मागलाई पूरा गर्दै युवा मोर्चा अध्यक्ष तथा भालुखोप होम समष्टिका संयोजक विदुर राईले आफ्नो निजी प्रयासमा चौकीहरू लगाएर बस्ने व्यवस्थित ठाउँ बनाइदिएका छन्, जसको आज युवा मोर्चा अध्यक्ष विदुर राई र महासचिव अमिर बस्नेतको बाहुलीबाट उद्घाटन गरिएको छ।
विशेष आज यहाँ हस्पिटल, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल परिसरमा यहाँनिर धेरै दिनदेखि एउटा असुविधा थियो कि गर्भवती महिलाहरूले जुन टेस्टहरू यहाँनिर गराउनुहुन्छ है, तर यहाँ टेस्ट गराउन आउने गर्भवती महिलाहरूको लागि बस्ने राम्रो बन्दोबस्त नभएकोले गर्दा उहाँहरू सडकको किनारमा बस्नुहुन्थ्यो। त्यो चाहिँ एकदमै रिस्क हुन्छ। यहाँनिर जग्गा पनि सानो छ र सडकको किनारमा बस्दाखेरि कोही बेला गाडीहरूले लाग्ने डर पनि हुन्छ अनि बस्ने ठाउँ पनि राम्रो छैन। त्यहाँनिर सानो एउटा प्यारापेटमा मात्रै बस्नुहुन्थ्यो उहाँहरू। त्यहाँबाट कोही बेला दुर्घटनाहरू हुने सम्भावनाहरू पनि थियो। त्यसलाई हेरेर है यहाँनिर धेरैजना यहाँको ह्युमन राइट्सको कमिटीले पनि उहाँहरूले पनि एउटा रिक्वेस्ट गर्नुभएको थियो। अनि सँगसँगै यहाँनिर धेरैजनाको रिक्वेस्ट अनुसार है अनि हाम्रो युथ प्रेसिडेन्ट युवा मोर्चाका अध्यक्ष विदुर राईज्यूले आफ्नो लागतमा यहाँनिर चेयरहरू राखिदिनु भएको छ। यो चाहिँ गर्भवती महिलाहरू सडकको किनारमा नबसुन् है, उहाँहरूलाई कुनै प्रकारको दुर्घटना हुनसक्छ, चोट लाग्न सक्छ, लड्न सक्छ, गाडीहरूले लाग्न सक्छ, वाहनहरूले लाग्न सक्छ भनेर चाहिँ उहाँलाई सुरक्षित स्थानमा यहाँ रेस्ट गर्ने ठाउँ बनाइदिएको हो र यहाँनिर सुरक्षितसँगले यहाँनिर बस्न सक्नुहुन्छ। आजबाट यो उद्घाटन गरिएको छ र विदुर राईज्यूलाई हामी युवा मोर्चाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा लिडर भइसकेपछि चाहिँ यसरी सोसाइटीको सानो सानो समस्याहरूलाई पनि हेरेर काम गर्नुपर्छ र उहाँहरूको लागि जुन वेलफेयरको लागि उहाँले काम गरिदिनु भयो, यो चाहिँ एकदमै यो मानवताको काम हो है। उहाँलाई हामी एकदमै धन्यवाद दिन्छौँ। हाम्रो युवा मोर्चा टोलीको तर्फबाट पनि, कालिम्पोङ जिल्ला समितिको तर्फबाट पनि विदुर राईज्यूलाई एकदमै धन्यवाद दिन्छौँ। उहाँले राम्रो काम गर्नुभएको छ। अझै यसरी नै असल कार्यहरू गरेर है समाजको सानो सानो दुःखहरूलाई उठाएर है सबैको साथी बनेर अनि समाजको उत्थान होस् भन्ने हामी चाहन्छौँ। उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ।
यहाँ आज तपाईँहरूले के भन्छ, यहाँ हाम्रो विदुर राईज्यूले यो भचो प्रेग्नेन्सी औरतहरूको लागि बनाउनु भएको रहेछ। उसैको लागि धेरै धेरै धन्यवाद है। उहाँहरूले बुझेर नै बनाउनु भएछ। तपाईँहरूले सुनि पनि हाल्नुभयो होला कि उहाँहरूले सेड्सहरूको लागि पनि प्रिपेयर गरिदिनुहुन्छ भन्दैछ, सो that पानीहरू पर्दाखेरि उहाँहरूलाई प्रब्लम नहोस्। स्टेयर्सको यहाँ अलिकति थियो, उहाँहरूले सबै गरिदिनुहुन्छ भन्नुहुँदैछ। त्यसले गर्दा धेरै धन्यवाद कि उहाँहरूले सोचिदिनु भयो यहाँ गरमहरू लाग्दाखेरि, पानीहरू पर्दाखेरि लेडिजहरूलाई कति प्रब्लम हुन्छ, त्यही गरेर चाहिँ त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन्छ कि हामीहरूको लागि चाहिँ उहाँले यो फेसिलिटी गरिदिनु भयो होला। Thank you.
सबैलाई नमस्कार। आज म इन्टरनेसनल ह्युमन राइट्सबाट पप्पु प्रधान र विशेष गरी आजको यो जुन चाहिँ हाम्रो यो वुमेन्स डेमा आजको यो चेयर ओपनिङ गर्ने हाम्रो एउटा प्लानिङ थियो। कारण के हो भन्दाखेरि आज जुन चाहिँ यो बाटोमा एउटा फ्यामिली प्लानिङमा एउटा प्रेग्नेन्ट लेडीहरू बस्ने साह्रै असुविधा थियो र उहाँहरूलाई कहाँबाट थाकेर आउँदाखेरि एउटा बिसाउने राम्रो बन्दोबस्त नभएको कारणले मैले धेरैवटा दलहरूका लिडर्सहरूसँग पनि कुराकानी गरेको थिएँ, तर आजसम्म कसैले पहल चालिदिनु भएन। तर आज हाम्रो 34 नम्बर समष्टिका गोजामुमोका युथ प्रेसिडेन्ट श्री विदुर राईज्यूलाई आज हामी ह्युमन राइट्सबाट, इन्टरनेसनल ह्युमन राइट्सबाट धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। किनकि हामीले त सुनेको मात्र थियौँ कि उहाँले आफ्नो दुःख, अरूको दुःख आफ्नै दुःखलाई लिनुहुन्छ भनेर सुनेको थियौँ, तर आज हामीले प्र्याक्टिकली हेर्न पायौँ र आज हामी ह्युमन राइट्सबाट धेरै धेरै धन्यवादी छौँ श्री विदुर राईज्यूलाई, किनकि उहाँले एउटा सुविस्ता जुन चाहिँ प्रेग्नेन्ट लेडीहरूलाई एउटा बस्ने सुविस्ताको लागि पहल चालिदिनु भयो। र म फेरि पनि साथै इन्टरनेसनल ह्युमन राइट्स म लगायत मेरो साथै टोलीबाट धन्यवाद दिन चाहन्छु।